नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै युट्युब च्यानल महेन्द्र लर्नरमा। साथीहरू, आज चाहिँ अलिकति तपाईहरुलाई टेक्निकल भिडियो छ। अहिले चाहिँ हामीले एउटा मोबाइलबाट घरमा बसेर आफ्नो गाउँले एरियामा पनि कि एउटा मोबाइलबाट चाहिँ तिन चारवटा मोबाइललाई चाहिँ कनेक्ट गरेर कसरी चाहिँ हामीले बढीभन्दा बढी युटिलाइज गर्न सक्छौँ एउटा डेटाको। अहिले जुन अनलिमिटेड आउँछ एक घन्टाको, जुन नमस्तेमा चाहिँ 20 रुपियाँको र चाहिँ एनसेलमा चाहिँ 22 रुपियाँ 23 रुपियाँको आउँछ, त्यसलाई चाहिँ हामीले मल्टिप्लाई मोबाइलमा युज गरेर त्यसको बेनिफिट बढी लिन सक्छौँ। 4जना 5जना 6जना यसरी चाहिँ मिलेर चाहिँ हामीले एक घन्टा चलायौँ भनेपछि मात्र 20 रुपियाँ खर्च हुन्छ र हामीले त्यसमा जे पनि चलाउन सक्छौँ, युट्युब, गुगल, फेसबुक लाइट जे पनि छ चलाउनु, सबै चलाउन सक्छौँ साथीहरू। मलाई आशा छ यो भिडियो तपाईँहरूलाई पहिले पनि धेरै साथीहरूले बुझ्नु भएको छ र गर्नु पनि हुन्छ, र जुन साथीहरूले आउँदैन, अलिकति कम बुझ्नु भएको छ, त्यसको बारेमा चाहिँ तपाईँले यहाँदेखि सिक्न सक्नुहुन्छ साथीहरू कि एउटा मोबाइलबाट चाहिँ अर्को मोबाइलमा हटस्पटको माध्यमबाट वाइफाई जसरी डाटालाई चाहिँ कसरी चलाउनु। साथीहरू, अब सिधै लागौँ तपाईँको मोबाइलतर्फ। साथीहरू, एट फर्स्ट तपाईँले आफ्नो मोबाइलको सेटिङमा गएर मोबाइल हटस्पटमा जानुपर्नेछ, त्यसपछि त्यसलाई अन गर्नुपर्नेछ। यदि त्यसमा तपाईँलाई कुनै पनि चेन्ज अप ल्याउनु छ, त्यसमा तपाईँको अर्कै नाम हुन्छ, त्यसलाई यदि चेन्ज गर्नु छ भनेपछि मोरमा जानुहोला है। अनि त्यसपछि साथीहरू त्यसको साथ साथमा तपाईँलाई यदि त्यसमा नाम पनि चेन्ज गर्नु छ आफ्नो मोबाइल हटस्पटको वाइफाईको, अनि त्यसपछि त्यसको पासवर्ड पनि चेन्ज गर्नु छ भनेपछि त्यसमा चेन्ज गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँ साथी देख्दै हुनुहुन्छ म टाइपिङ गरिरहेको छु। अनि त्यसपछि यदि तपाईँलाई पासवर्ड चेन्ज गर्नु छ, ओपन राख्नु छ भनेपछि त्यसरी ओपन राख्न सक्नुहुन्छ। यदि चेन्ज गर्नु छ भनेपछि WPA2 भन्ने जुन छ त्यसमा राख्न सक्नुहुन्छ। त्यसको तल चाहिँ पासवर्ड लेखेको हुन्छ, त्यसमा चाहिँ तपाईँले टाइप गरेर जे पनि पासवर्ड राख्न सक्नुहुन्छ साथीहरू। अनि त्यसपछि त्यसलाई चाहिँ सेभ गरेपछि त्यो चाहिँ चालु भइहाल्छ साथीहरू। अनि त्यसपछि तपाईँले मोबाइलमा चाहिँ जुन हटस्पट हुन्छ त्यसलाई चालु गर्ने अनि डेटा चालु गर्ने, अनि तपाईँले त्योभन्दा अगाडि चाहिँ अनलिमिटेड जुन चाहिँ छ 20 रुपियाँको या फेरि 22 रुपियाँको लिएर मोबाइलमा डाटा लिन सक्नुहुन्छ र त्यसपछि त्यसको एक घन्टासम्म मजा लिन सक्नुहुन्छ साथीहरू। त मैले लिइसकेको छु आफ्नो मोबाइलमा डाटा र म अब चालु गर्न गइरहेको छु साथीहरू। तपाईँ देख्दै हुनुहुन्छ मोबाइल डाटा चालु गरेँ। अनि त्यसपछि त्यसको साथसाथमा साथीहरू म मोबाइल डाटा चालु भइसक्यो। अनि त्यसपछि हटस्पट चालु गर्छु साथीहरू। त यो मोबाइलबाट चाहिँ मेरो हटस्पट मैले साथीहरू चाहिँ अन गरिसकेँ। त त्यसमा मेरो हटस्पटको नाम देख्न सक्नुहुन्छ साथीहरू, महेन्द्र छ, allow all device to connect भन्ने छ, अनि तल पासवर्ड पनि देखाएको छ, अनि कुनै डिभाइस चालु भएको छैन। अब चाहिँ यो मोबाइलमा चाहिँ म चाहिँ तपाईँलाई कनेक्ट गरेर देखाउँछु साथीहरू। एकैछिन वेट गर्नुहोस्, लक खोल्छु। यहाँ साथीहरू लक खोलिसकेँ। अब तपाईँ सिधै वाइफाईमा जानुहोस् र वाइफाईमा गइसकेपछि तपाईँको त्यहाँ वाइफाई देखिन्छ, जो चाहिँ मेरो नाम आज छ, जुन मेरो हटस्पटको नाम छ। अनि त्यसमा तपाईँलाई पासवर्ड माग्छ साथीहरू। यदि पासवर्ड राख्नु भएको छ भनेपछि, यदि ओपन गर्नु भएको छ भनेपछि पर्दैन। अनि त्यसपछि पासवर्ड थिचिसकेपछि जे छ त्यही, अनि त्यसपछि कनेक्ट भइहाल्छ साथीहरू। कनेक्ट भइसकेको देख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँ अब चलाउन सक्नुहुन्छ जे पनि। त्यसपछि साथीहरू यसमा देख्दै हुनुहुन्छ नोटिफिकेसन आइसकेको छ फेसबुकको, राख्ने बित्तिकै चलिसकेको छ। अब चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ, जस्तै कि फेसबुक छ। यस साथीहरू फेसबुक चलिसकेको छ। यस त यसरी चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ साथीहरू सबै कुराहरू। मलाई आशा छ साथीहरू तपाईँहरूले यो प्रक्रिया पहिले पनि बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भनेपछि यसलाई राम्रो तरिकाले फलो गर्नु होला। यदि कुनै कमेन्ट गर्नु छ भने कमेन्ट गरेर बताउनु होला। Thank you.